पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी मायादेवी गाउपालिका वार्ड नम्बर 4 अन्तर्गतको गुन्डी भन्ने ठाउँमा आइपुगेका छौँ र वार्ड नम्बर 4 को वडा कार्यालय यहीँ रहेको छ। र आज हामीले एउटा मिडिया जो चाहिँ मिसन भण्डाफोर रहेको छ र त्यो मिडियाले वार्ड नम्बर 4 मा मायादेवी गाउँपालिकाका वार्ड नम्बर 4 र वार्ड नम्बर 4 का अरुण कुमार तिवारी र वडा सचिवको बारेमा एउटा प्रकाशन गरेको छ, समाचार प्रसारण गरेको छ र त्यो समाचारमा सत्यता कतिको छ र त्यो समाचार कुनै व्यक्तिको दबावमा आएर, प्रभावमा आएर प्रकाशन प्रसारण गरिएको हो अथवा चाहिँ वडा कार्यालय नै दोषी छ, यस सेरोफेरोमा आधारित भएर आज हामीले अरुण कुमार तिवारी जो चाहिँ वार्ड चेयरम्यान हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो पश्चिम मधेस बहसमा।
धन्यवाद, नमस्कार।
अरुण कुमार तिवारीजी जो मिसन भण्डाफोरमा एउटा चाहिँ वार्ड अध्यक्ष, मायादेवी गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष र वडा सचिव चाहिँ गोल्यान ग्रुपको प्रभावमा आएर एउटा चाहिँ नक्सा पासको सिफारिस गरेको भन्ने जो एउटा समाचार प्रसारण गरेको छ, त्यसमा कतिको सत्यता छ?
सर, त्यसमा चाहिँ सत्यता केही पनि छैन। सब एकदम चाहिँ षड्यन्त्र हामीले बदनाम गर्ने कोसिसको नीतिले छ सर।
हजुर, भनेपछि कुनै विपक्षी पार्टी, कुनै चाहिँ तपाईँको व्यक्तिगत दुश्मनी कसैसँग थियो होला र त्यही दुश्मनीकै कारणले केही व्यक्तिगत रिसको कारण अथवा विपक्षी पार्टीले एउटा पठाएको चाहिँ बदनाम गराउनको लागि अरुण कुमार तिवारीलाई त्यही नै मान्नुपर्छ।
मिसन भण्डाफोरको पत्रकारले जुन हिसाबमा चाहिँ आएर चाहिँ पहिला एक डेढ महिना 2 महिना पहिला सचिवजीको इन्टरभ्यू लिए, पछि चाहिँ 10 दिन अगाडि आएर मेरो इन्टरभ्यू लिए, अनि आज आएर चाहिँ फेसबुकमा चाहिँ जुन हाल्नुभएछ यसले गर्दा चाहिँ एकदम स्पष्ट भइरहेछ यो कुनै व्यक्तिको षड्यन्त्र नै हो चाहिँ हामीलाई फैलाउने र बजाउने कोसिसमा।
हजुर, नेपालमा जहिले पनि मधेस मूलका मानिसहरूलाई राज्यले दोस्रो दर्जाको नागरिकको रूपमा हेरिरहेको अवस्थामा के मिसन भण्डाफोर मिडियाले पनि तपाईँहरूलाई दोस्रो दर्जाकै नागरिक रूपमा, गोल्यान ग्रुप पनि मधेसी मूलको, तपाईँ पनि मधेसी मूलको, वडा सचिव पनि मधेसी मूलको, के चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमै हेरेर हेपेको जस्तो लाग्छ तपाईँले?
त्यस्तै एकदम लाग्छ, किनकि कल्याण ग्रुपको चाहिँ यहाँ जुन निर्माण कार्य भइरहेछ त्यो मधेसको लागि हाम्रो वार्ड नम्बर 4 को लागि गौरवपूर्ण कार्य हो सर। त्यति ठुलो होटल चाहिँ बन्ने, फेरि त्यो उहाँ कल्याण ग्रुपसित हाम्रो सम्झौता पनि भएछ चाहिँ होटल निर्माणदेखि चाहिँ सञ्चालनसम्मको समेतको कार्यमा चाहिँ यहीँको स्थानीयलाई चाहिँ योग्यता अनुसार अग्राह्यता दिने भनेर चाहिँ कुरा आएछ। त्यो होटलबाट हुने इन्कमको केही पर्सेन्ट वाडा कार्यालयमा दिने चाहिँ कुरा आएछ। त्यस्तो त्यस्तो विषय वस्तुहरू त्यसमा समेटिएछन्। त्यसले गर्दा चाहिँ त्यो वडालाई चाहिँ ब्याकवर्ड नै बनाउने नीति र चाहिँ उद्देश्यले चाहिँ र कल्याण ग्रुपलाई चाहिँ असफल बनाउने उद्देश्यले नै यो चाहिँ यो षड्यन्त्र हो। अनि यो चाहिँ पुँजीवादीहरूको षड्यन्त्र हो।
हजुर, भनेपछि यो मधेस क्षेत्र विगतदेखि वर्तमानसम्म पिछडिएको क्षेत्र छ, यसलाई अझै पछाडि पार्ने र यसलाई चाहिँ अझै अविकसित बनाउने भन्ने सो मिडियाको लक्ष्य अनुसार नै यहाँ चाहिँ मिसन भण्डाफोर गरिरहेको तपाईँको भनाइ हो।
हजुर सर, चाहिँ हामीले चाहिँ नक्सा प्रयोजनको लागि दिएको चर्किला ब्याङ्क प्रयोजनको लागि चाहिँ भयो, मूल्याङ्कन यति बढ्यो, नदी कटान भएको जग्गाको मूल्याङ्कन यति गरेर चाहिँ लोन लिए भनेर चाहिँ जुन कुरा चाहिँ फेक कुरा आइरहेछ। नक्सा प्रयोजनको लागि दिएको चर्किलामा चाहिँ ब्याङ्कले सम्भव नै छैन लोन दिने। त्यो लोनको चाहिँ आधार कसरी बन्यो त्यो कुराहरू चाहिँ अहिले अस्पष्ट हामी पनि चाहिँ हुन सकेन। यो कुराले हेर्दा चाहिँ एकदमै लागिरहेछ चाहिँ यो योजनालाई चाहिँ यो कार्यलाई चाहिँ स्थगित गराउने नीतिले मात्रै यो चाहिँ पत्रकारिता भइरहेछ।
हजुर, नेपालको संविधान 2072 ले प्रष्ट रूपमा उल्लेख गरेको छ, कुनै व्यक्ति, कुनै संस्था, कुनै धर्मलाई यदि कुनै चित्त बुझेन भने उसलाई सम्बन्धित ठाउँमा उजुरी गर्न पाउने अधिकार छ। त्यसै गरी कुनै मिडियामा प्रकाशित प्रसारित समाचारमा यदि चित्त बुझेन भने प्रेस काउन्सिल नेपालले अनुगमन गर्ने र यदि सो मिडिया यदि दोषी छ भने उसको सदस्यता समेत उसका जो चाहिँ प्रकाशन गर्ने निकाय छ त्यहाँबाट नै उसको सदस्यता खारिज गर्न सक्ने सम्मको पनि कानुनी प्रावधान रहिरहेको अवस्थामा के यहाँहरू अब प्रेस काउन्सिलसम्म पुग्नुहुन्छ यसरी चाहिँ तपाईँहरूको बदनाम गराइरहँदाखेरि?
हामीले चाहिँ पत्रकार महासङ्घ र चाहिँ प्रेस काउन्सिलसित चाहिँ अनुरोध छ, यस्तो चाहिँ मिडियाहरू चाहिँ र यस्तो चाहिँ मिडियाबाजी गर्ने व्यक्तिहरूको चाहिँ समेत लाइसेन्स र चाहिँ समेत रद्द गरी त्यो माथि कारवाही गर्ने चाहिँ हामीहरूको 4 नम्बरको चाहिँ वडा कार्यालयको तर्फबाट चाहिँ एउटा अनुरोध गरिरहेको छ।
हजुर, यसलाई अनुगमन गर्ने निकाय प्रेस काउन्सिल हो र काठमाडौँको सिनामङ्गलमा यसको अफिस रहिरहेको अवस्थामा अब यहाँहरू चाहिँ प्रेस काउन्सिलमा गएर उजुरी हालेर सो मिडियालाई कानुनी प्रक्रियामा कारवाही गराउने प्रक्रियामै हुनुहुन्छ।
हजुर, हामी प्रेस काउन्सिलिङमा गएर चाहिँ त्यो उजुरी हाल्ने विचारमा छौँ सर। चाहिँ त्यो एकदम चाहिँ बदनाम गर्ने नियतले चाहिँ फेसबुकमा हालेछन्। ठिक छ, कुनै यदि मिस्टेक छ भने चाहिँ हाम्रो पत्रकार सरकारको चौथो अङ्ग बराबर हामी बुझ्छौँ। अब कुनै मिस्टेक छ भने त्यो तुरन्तै फ्ल्यास गर्नुपर्ने। 1-2 महिना अगाडि आएर सचिवजीको इन्टरभ्यू लिने र एक हप्ता अगाडि 10 दिन अगाडि आएर मेरो इन्टरभ्यू लिने र दुइटै इन्टरभ्यू लगेर राख्ने, राखेपछि आफ्नो स्वार्थ नपुरा भएपछि निर्माण कार्यस्थलमा आएर चाहिँ ठुलो ठुलो चर्को चर्को आवाजमा कुरा गरेर चाहिँ हामीहरूको अलिअलि भिडियो एडिट गरेर मात्रै राखेर चाहिँ हामीलाई बदनाम गर्ने र चाहिँ त्यो चाहिँ निर्माण स्थलमा पुगेर भिडियो बनाएर हामीलाई बदनाम गर्ने नियत एकदम देखिरहेछ सर। त्यस्तो चाहिँ पत्रकारलाई चाहिँ हामी चाहिँ त्यो एकदम कारवाहीको माग गर्ने चाहिँ यो एकदम अपिल नै गरिरहेछौँ सर।
हजुर, अब यस्तो अवस्थामा जुन तरिकाले वडा सचिवको 2 महिना अगाडि आएर चाहिँ इन्टरभ्यू लियो तर त्यसलाई प्रकाशन अथवा प्रसारणै गरिएन भनेपछि अलिकति त्यहाँ शङ्काको घेरा देखिएछैन।
त्यही त मैले पनि भनिरहेको छु, 2 महिना अगाडि भएको गल्ती तुरन्तै सचिवजीलाई चाहिँ सित इन्टरभ्यू लिएर तुरन्तै त्यो प्रकाशित गर्न पर्थ्यो र चाहिँ पछि चाहिँ 10 दिनको अगाडि नै आएर मसित इन्टरभ्यू लिएको कुराहरू पुरै जति 10 मिनट 5 मिनटको भिडियो छ पुरै दिन पर्थ्यो। पुरा नदिएको कारण आखिर के हो? पछि चाहिँ अहिले आएर प्रकाशित गर्ने कारण के हो त? एकदम साफ एकदम स्पष्ट रूपमा उसको चाहिँ पत्रकार महोदयको स्वार्थ नै झल्किरहेछ। केही डिमान्ड होला चाहिँ वनको ल्यान्ड ग्रुपहरूसित, त्यो डिमान्ड नपुरा भएपछि हो आज त पत्रकारिता गर्ने। हामीले त त्यस्तो केही पनि अपराध गरिरहेको छैन। निवेदकको निवेदन अनुसार चाहिँ हामीले चारकिल्ला नक्सा प्रयोजनका लागि दिएको हो, त्यो यथावत नै छ। तर त्यो चारकिल्ला नक्सा प्रयोजनको चारकिल्ला ब्याङ्कमा गएर स्वीकृत कसरी हुन सक्छ? त्यो कुरा पनि एकदम चाहिँ ब्याङ्क पुरा नेपालभरिको देशभरिको ब्याङ्कमाथि सवाल उठाउने कुरा त आयो नि त सर।
हजुर, अब यो सो मिडियामा पटक पटक चाहिँ गोल्यान ग्रुप गोल्यान ग्रुप भनिराखेको छ, मारवाडीले यस्तो गर्यो उस्तो गर्यो भनिराखेको छ होइन। यो गोल्यान ग्रुप मात्रै एउटा संस्था रहेछ क्या हो कि रूपन्देहीमा कि उसले मात्रै यो देशलाई खोक्रो बनाउने? थुप्रै त्यस्ता ग्रुपहरू छन् जसले चाहिँ देशलाई खोक्रो बनाइरहेको अवस्थामा, यसरी चाहिँ खोक्रो पारिरहेको अवस्थामा किन चाहिँ गोल्यान ग्रुपको पछाडि चाहिँ उसले चाहिँ रेट्या रेटैछ चाहिँ आफ्नो समाचार बनाएको बनाएछ, तर अन्य ग्रुपलाई उसको सो मिडियाको आँखाले देख्दै देखेन, किन होला? तपाईँलाई के लाग्छ?
मलाई त चाहिँ यो मारवाडी मधेस मुलको चाहिँ वासीले गर्दा चाहिँ मधेसको विकास चाहिँ नहुने उद्देश्यले मात्रै यस्तो चाहिँ अवरोध गर्न खोजिरहेका छन्। हामी चाहिँ मधेसी मूलको नाताले गर्दा चाहिँ हामी अहिले चाहिँ ब्याकवर्ड छौँ अनि यहाँ यस्तो ठुलो ठुलो संरचना भएपछि यता विकास हुन्छ भनेर चाहिँ एउटा चाहिँ नीति नै चाहिँ अवरोध गर्ने नीति नै लागिरहेछ चाहिँ।
हजुर, अब जसरी तपाईँको वडामा आएर वडा सचिव तपाईँसँग इन्टरभ्यू लियो र इन्टरभ्यू लिइसके पछाडिको उहाँको कुरा गराइको, उहाँको हाउभाउको, उहाँको चाहिँ विभिन्न व्यवहारहरू, विभिन्न क्रियाकलापहरू हेर्दा के उहाँ चाहिँ कसैबाट सञ्चालित भएर अथवा चाहिँ तपाईँले चाहिँ बहकाउमा ल्याएर केही चाहिँ नयाँ कुरा चाहिँ उठाउँछु, केही नयाँ इस्यु निकाल्छु जस्तो लागेर हो कि के भएर हो? केही अनुमान त गर्नु होला, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ।
अब उहाँ पुग्ने बित्तिकै चर्को आवाजमा कुरा गर्ने चाहिँ थाल्नुभयो त। मलाई चाहिँ तपाईँको वडाबाट चाहिँ पत्र भेटिएछ, त्यो विषयमा म हजुरको चाहिँ इन्टरभ्यू लिन्छु भनेर सोध्नुभयो। ठिक छ, लिनु, के विषय छ, के छ। अनि पत्र म हेर्दा चाहिँ सिधै स्पष्टै भनेको छु, सर यो ब्याङ्क प्रयोजनको लागि हामी चारकिल्ला गरेको होइन, यो नक्सा प्रयोजनको लागि गएको चारकिल्ला हो। ठिक छ, त्यो जो जससँग भनेर शब्द आएको छ त्यो चारकिल्लामा, जो जससँग मान्छे आफ्नो इच्छा स्वइच्छा अनुसार बाहिर पनि नक्सा चाहिँ निर्माण गराएर एप्रुभल गराउन सक्छन् हाम्रो चाहिँ पालिकामा। त्यो कुरा मैले राख्दा एकदमै चिच्याएर कुरा गर्न थाल्नुभएको छ। बरु उनको पुरा भिडियोमा मैले उनलाई चाहिँ अलि चाहिँ प्रेमले मजाले बसेर कुरा गरौँ, चाहिँ त्यो चिच्याएर नगर्नु भनेर मैले भनेकै हो। भिडियो बनाउनु तर राम्रो कुरा, राम्रो एकदम मुखले कुरा गरेर बनाउनु। तपाईँले चिच्याउने चाहिँ आउँछ भने हामीलाई पनि चिच्याउन, मलाई पनि चिच्याउन आउँछ भनेर मैले भनेकै हो उहाँलाई। त्यो कुराहरू चाहिँ मिडिया फेसबुक चाहिँ प्रसारण गर्नु भएन र त्यो भिडियो एडिट गरेर अलिअलि कुरा मात्रै प्रसारण गर्नुभएको छ। त्यसले चाहिँ एकदमै साफ लागिरहेछ मात्र हामीलाई चाहिँ बदनाम पार्ने र यो त्यो चाहिँ निर्माण कार्यलाई चाहिँ विफल बनाउने उद्देश्यले नै उनी आउनुभएको छ। र चाहिँ त्यस्तो चाहिँ उहाँको क्रियाकलाप हेर्दा चाहिँ या त उनलाई कसैले हायर गरेर चाहिँ त्यो कार्य रोक्नलाई नै पठाएको छ, त्यस्तो लागिरहेछ मलाई।
भनेपछि तपाईँको भनाइअनुसार प्रश्न झल्किन्छ कि एउटा मधेस मूलको मान्छेलाई चाहिँ बदनाम गराउने र उसले चाहिँ आउने 2084 को चुनावमा जसरी भए पनि उसलाई बदनाम गराएर चाहिँ उसलाई चाहिँ चुनाव हराउने एउटा रणनीतिक रूपमा चाहिँ सर्कल देखिन्छ।
एकदम एकदम हो सर, सेम त्यस्तै एकदम देखिरहेछ। उहाँको चाहिँ भनाइ र उहाँको चाहिँ भाषाबाजी जुन गरिराख्नु भएको छ त्यसले गर्दा चाहिँ एकदमै त्यस्तै लागिरहेछ कि
तपाईँहरू जस्तो गोल्यान ग्रुपको कुनै प्रभावमा आएर त तपाईँहरूले नक्सा पास दिने कार्य उनीहरूले सिफारिस गर्नुभएको छैन।
नै हामीसित कल्याण ग्रुपको कोहीसित केही चिन्ह छैन। म जनप्रतिनिधिको नाता र उनी चाहिँ सेवाग्राहीको नाता मात्रै हो हाम्रो बिचको। उनले निवेदन चाहिँ माग दिनुभएको छ, त्यही निवेदनको आधारमा हामीले सिफारिस गरेको हो, मात्र त्यति नै हो, त्योभन्दा बढी केही छैन। हाम्रो कुनै चिनजान छैन, कुनै सम्पर्क छैन उहाँसित।
अब हाम्रो मिडियाको माध्यमबाट नेपाल पत्रकार महासङ्घलाई के भन्न चाहनुहुन्छ?
म यो मिडियमको माध्यमबाट नेपाल पत्रकार महासङ्घलाई चाहिँ यस्तो चाहिँ पत्रकारिता गर्ने व्यक्तिहरूलाई चाहिँ पत्रकारितामा नराखोस्, उहाँहरूको सदस्य समेत खारिज गरोस्, सरकारको 2072 को कानुन बमोजिम उहाँमाथि कारवाही होस् भन्ने चाहिँ मेरो चाहिँ अपिल छ।
हजुर, अब अन्तिममा भनिदिनुहोस्, त्यो भिडियोमा एउटा देखिएको छ 2082 जो चाहिँ कार्तिकमा हुन गइरहेको उपनिर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई जोडेर त्यो एउटा प्रकाशन भएको छ। के तपाईँहरूको क्षेत्र नम्बर 4 को र क्षेत्र नम्बर 3 को कुनै सम्बन्ध छ त्यसमा?
त्यस्तो हाम्रो कुनै सम्पर्क सम्बन्ध छैन। त्यो रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन भइरहेछ। यो हाम्रो 4 नम्बर वडा हो, रूपन्देही निर्वाचन नम्बर 4 मा हो। अनि 4 र 3 मा चाहिँ न त यहाँको जनता भोट हाल्न जान्छन्, न यहाँ म आफ्नो मान्छे फगाएर त्यहाँ भोट हाल्न लगाउँछु, न त यहाँ त्यहाँको केही राजनीतिक व्यक्तिहरू छन्, त्यस्तो केही छैन सर। त्यो एकदमै चाहिँ नचाहने कुरा गरेछन्। क्षेत्र नम्बर 3 मा उपनिर्वाचन भइरहेछ, 4सित के सरोकार त्यसमा, त्यस्तो केही छैन।
हजुर, अब गोल्यान ग्रुपले देशमै खोक्रो पार्यो, देशलाई नै बर्बाद गर्यो भन्ने एउटा जुन चाहिँ प्रकाशन प्रसारण भएको छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ एकदम चाहिँ गलत हो। त्यो देशलाई चाहिँ हाम्रो पर्यटक स्थल लुम्बिनी क्षेत्र हो, पर्यटक स्थलमा त्यति ठुलो चाहिँ होटल निर्माण गर्ने यो देशको लागि एउटा गौरवपूर्ण कार्य हो। त्यो चाहिँ एकदम गलतै नीतिले चाहिँ फेसबुकमा चाहिँ हाल्नुभएको छ, त्यस्तो केही उद्देश्य छैन। त्यो राम्रो पक्ष हो हाम्रो लागि, हाम्रो सोचाइ र हाम्रो समाज र सोसाइटीको लागि एकदम राम्रो काम गरिरहेको छ।
हजुर, अब कतिपय मिडियाहरू के देखिएका छन् भने एउटा चाहिँ पत्रकारिता स्वच्छ निष्पक्ष भन्दा पनि अलिकति फरक ढङ्गले कसैको उक्साहटमा लागेर कसैले चाहिँ उचाल्दैमा चाहिँ बुरुक बुरुक उफ्रिने, अनि चाहिँ कुनै विपक्षीले चाहिँ ल यसो बनाइदिन पर्यो, कोही चाहिँ पार्टीका पत्रकार छन् र त्यस्ता पत्रकारिता गर्नेहरूलाई हाम्रो मिडियाको माध्यमबाट के भन्न चाहनुहुन्छ?
अब पत्रकारिता भन्नाले एकदम जनताले विश्वास गर्ने पर्ने चाहिँ निकाय हो सर। पत्रकारितामाथि एकदम जनता पुरै विश्वास गर्छ। यस्तो यस्तो मान्छे आएर चाहिँ कुनै पार्टीको चाहिँ दबावमा र कुनै व्यक्तिको प्रलोभनमा आएर चाहिँ बेकारमा मिडियाबाजी गर्छन् भने भोलिको दिनमा जनताको विश्वास मिडियाहरूबाट उठ्छ। यस्तो चाहिँ समाचारहरू चाहिँ फेसबुकमा र चाहिँ कुनै प्रकारको सञ्चार मार्फत चाहिँ फैलाउन परेन।
स्पष्ट रूपमा पहिला यकिन गर्ने, सत्य तथ्य यकिन गरेपछि मात्र मिडियामा लाउने, नभए चाहिँ त्यस्तो चाहिँ लाएर चाहिँ जनताको विश्वास मिडियामाथि उठ्छ, त्यस्तो नगर्नु भनेर मेरो आग्रह छ।
भनेपछि त्यो प्रष्ट रूपमा तपाईँको भनाइअनुसार देखिएको छ कि सो मिडिया चाहिँ कसैको उक्साहटमा आएर यहाँ आएर चाहिँ तपाईँहरूलाई बदनाम गराउने कार्य गरेको।
एकदम सर प्रश्नमै देखिरहेछ, किनकि चाहिँ 2 महिना अगाडि 1 महिना डेढ अगाडि सचिवजीको भिडियो बनेछ, इन्टरभ्यू लिनुभएको छ उहाँ। सचिवजीको इन्टरभ्यू लिएर गएर भिडियो त्यतिकै यथावत राख्नुभयो। 1 महिनापछि आएर 10 दिनपछि मेरो भिडियो बनाउनु भएको छ। अनि चाहिँ हिजो अस्ति आएर चाहिँ निर्माण स्थलमा उभिएर भिडियो बनाएर त्यसपछि फेसबुकमा प्रसारण गर्नुभएको छ। त्यो एकदम स्पष्ट झल्किरहेछ, कसैको चाहिँ कि त दबावमा कि त उनी आफै कुनै प्रलोभनमा परेर चाहिँ कुनै डिमान्ड राख्यो होला कल्याण ग्रुपसित, उनको डिमान्ड नपुरा भएपछि यो फेसबुकमा हालेको छ। त्यस्तो एकदम साफ झल्किरहेछ सर। एउटै दिनको भिडियो बनेको भए अर्को कुरा हो, कुनै पनि पत्रकार भन्नाले के छ भने तुरन्त भिडियो बनाउने, तुरन्त चाहिँ प्रसारण गर्ने त्यो नीति हुन पर्यो। अब भिडियो 1 महिना अघि बनाउने, 2 महिना अघि बनाउने, अनि त्यसपछि प्रशासन लास्टमा चाहिँ प्रसारण गर्ने चाहिँ आफ्नो स्वार्थ नपुरा भएपछि यो त एकदम देखिरहेछ
हजुर, यसले चाहिँ प्रश्नले गोल्यान ग्रुपसँग डिमान्ड पुरा भएन, त्यो डिमान्ड पुरा नभइसकेपछि चाहिँ समाचार प्रसारण गरियो र चाहिँ गोल्यान ग्रुप र प्लस वडा कार्यालय बदनाम गरियो, होइन?
भएन, प्रसारण गरियो, बदनाम गरेको त्यही हो सर। चाहिँ उनको स्वार्थ नपुरा भएर चाहिँ हामीलाई चाहिँ बदनाम गर्ने र कल्याण ग्रुपलाई बदनाम गर्ने कोसिस हो यिनको।
हजुर, हुन्छ। अरुण कुमार तिवारीजी, हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकजी, अहिले हामीसँग हुनुहुन्थ्यो मायादेवी गाउपालिका वार्ड नम्बर 4 का वार्ड चेयरम्यान अरुण कुमार तिवारी। अहिलेको हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।